त्यो हड्डीभित्रको मासी फेरिदिने प्रक्रियालाई चाहिँ बोनम्यारो प्रत्यारोपण भन्छौँ हामी। रगतको रोगहरू जसमा चाहिँ उपचारबाट, साधारण उपचार या किमोथेरापीबाट उपचार गर्दाखेरि पनि निको नहुने रोगलाई चाहिँ तपाईँको चाहिँ त्यो मासी फेर्न पर्ने हुन्छ, त्यसलाई चाहिँ हामी बोनम्यारो प्रत्यारोपण भन्छौँ। प्रत्यारोपण दुई किसिमको हुन्छ, जस्तो एउटालाई अटोलोगस ट्रान्सप्लान्ट भन्छौँ। बिरामीको बोनम्यारो, पहिला बिरामी चाहिँ लाइक ब्लड क्यान्सर थियो, ब्लड क्यान्सरको हामीले उपचार गऱ्यौँ, उपचार गरेर मासीमा क्यान्सरलाई हटाइदियौँ, मासीबाट क्यान्सरलाई त्यहाँबाट निर्मूल पारिदियौँ भनेपछि त्यही मान्छेको बोनम्यारो हामी झिकेर राख्छौँ र पछि त्यही मान्छेलाई त्यो उहाँको बोनम्यारो दिन्छौँ, त्यसलाई चाहिँ हामी अटोलोगस भन्छौँ। अर्को भनेको चाहिँ अरू मान्छेबाट दिने होइन, जस्तो अब डोनर खोज्यो, डोनर अब पाइयो भने अरू मान्छेकोबाट झिक्यो र त्यो बिरामीलाई दियो। बिरामीलाई चाहिँ स्पेसल कोठामा राख्नुपर्छ, जसलाई हामी हेपा फिल्टर रुम भन्छौँ होइन। त्यहाँ चाहिँ तपाईँको सङ्क्रमण एकदमै कम हुने चान्सेसहरू हुन्छ। त्यहाँ त्यो रुममा राखेर चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ प्रत्यारोपण गर्छौँ। हाम्रो बोनम्यारो प्रत्यारोपणमा त त्यस्तो हुँदैन, चिरफार गर्नुपर्ने होइन। त्यो बोनम्यारोबाट झिक्ने हो भने हड्डी छिराएर रगत निकाल्यो होइन, ब्लडबाट झिकेर पनि दिन मिल्छ। मेसिन छ हामीसँग स्पेसल, त्यो मेसिनबाट झिकेर दिने हो। क्यान्सर लागेको छ, रगतको क्यान्सर भएको छ, तर किमोथेरापी पद्धतिबाट होइन या इम्युनोथेरापी पद्धतिबाट चाहिँ त्यो रोगलाई निको पार्न सकिँदैन भने त्यस्ता बिरामीलाई बोनम्यारो प्रत्यारोपण गर्नै पर्यो। सबैलाई गर्न पर्दैन, कतिपय बिरामी त तपाईँको किमोथेरापीबाट पनि निको हुन्छन् होइन। त्यस्तै गरेर अरू रोगहरू छ, जस्तै तपाईँको क्यान्सर बाहेकका रोगहरू जसमा चाहिँ बोनम्यारोले कामै गर्दैन, बोनम्यारोले रगतै बनाउँदैन, बोनम्यारो सुकेको छ वा बोनम्यारोले अत्याधिक मात्रामा चाहिने भन्दा नचाहिने खालको रगतहरू बनाइरहेछ, त्यस्तो बिरामीलाई पनि चाहिँ हामी प्रत्यारोपण गरेर बोनम्यारो प्रत्यारोपण गरेर रोग निको पार्न सक्छौँ। रगतको क्यान्सर, थरी थरीका रगतका क्यान्सरहरू हुन्छन्। सबै रगतको क्यान्सरलाई तपाईँको आएको दिनै पत्ता लगाए दिनै उपचार गर्नुपर्छ भन्ने छैन। कति क्यान्सरहरूलाई तपाईँले चाहिँ बिस्तारै स्लो ग्रोइङ क्यान्सरहरू छन् भने ती क्यान्सर भएको बिरामीलाई तपाईँले बिस्तारै चाहिँ उहाँलाई फलोअप गर्दै लग्ने होइन, हरेक 3-3 महिनामा हेरेर चाहिएको खण्डमा मात्र उपचार गर्न पनि मिल्छ। बोनम्यारो प्रत्यारोपण तपाईँको जो पाइदिए मान्छेको गर्नु मिल्दैन, परिवारभित्रको सदस्यको गर्नु पर्यो, त्योभन्दा बाहिरको मान्छेको गर्ने भनेको अहिलेको कन्टेक्समा नेपालमा त्यो सम्भवै छैन। विदेशमा त्यो पनि हुन्छ, बाहिरको मान्छेको रेजिस्ट्रीहरू हुन्छ त्यो हिसाबले। तर हाम्रो आजको कन्टेक्समा त्यो बाहिरबाट मान्छेको अरू मान्छे गर्ने भन्ने छैन, हाम्रो आफ्नै परिवारभित्र गर्ने हो र परिवारभित्र मान्छेले भोलिन्टियरली दिने हो होइन, मेरो बालाई यस्तो छ, मेरो छोरालाई यस्तो छ भनेर रगत दिने हो, त्यो जबरजस्ती गर्ने कुरै भएन। पहिला बोनम्यारो प्रत्यारोपण पहिला सुरु हुँदाखेरि बोनम्यारोबाट झिकेर दिन्थ्यो, बिरामीको हड्डीलाई क्वाल पारेर त्यहाँबाट छिराएर रगत झिकेर बोनम्यारो झिकेर दिन्थ्यो। अहिले हामीसँग मेसिन छ, त्यो मेसिनले तपाईँको डायलिसिस गर्ने मेसिन जस्तो एउटा मेसिन हुन्छ, त्यो मेसिनबाट एउटा यहाँ हालिदियो, एउटा यहाँ हालिदियो, चाहिने जे चाहिने त्यो मेसिनले झिकेर दिन्छ। त्यही भएर ब्लडै ट्रान्सफ्युज गरे जस्तो भयो कि यो बोनम्यारोको नियम पनि ब्लड ब्याङ्कसम्म आबद्ध हुने कुरा हो क्या, त्यो ब्लड दिया हो। यो ट्रान्सप्लान्टेसन भने भएर नाम सुनियो, कम्प्लिकेसन एकदमै गाह्रो भयो, अरू प्रत्यारोपणभन्दा एकदमै कम्प्लिकेटेड हुने भएर कम्प्लिकेसन बढी हुने भयो, डर त्यो हिसाबले भयो। तर समग्रमा प्रोसिड्योर हेर्ने हो भने त त्यो त तपाईँको एउटा मान्छेको रगत झिकेर अर्को मान्छेलाई रगत दिए जस्तै हो। प्रत्यारोपण भयो भन्ने बित्तिकै अधिकांश मान्छेले के ठाने भन्दाखेरि ल यो त किडनी ट्रान्सप्लान्ट जस्तै रहेछ, मुटु ट्रान्सप्लान्ट जस्तै रहेछ, लिभर ट्रान्सप्लान्ट जस्तै रहेछ, यो कसैको अङ्ग झिकेर अरूलाई दिनुपर्ने रहेछ भन्ने कुरा बुझियो कि। अब यो अहिले तर धेरैले बुझ्यो, यो पहिला पहिला हामीले सुरु गर्दाखेरि त यति अप्ठ्यारो भएको थियो, यति अप्ठ्यारो भएको थियो, तर अहिले चाहिँ धेरै मान्छेले यो कुरा बुझेका छन्। नेपालमा पहिलो बोनम्यारो प्रत्यारोपण भनेको 2012मा भयो। आजको दिनमा अब अहिले आज भन्दाखेरि प्रत्यारोपण यहाँ मात्र हुन्छ, अहिले अरू अस्पतालमा हुँदैन। हरेक महिना हामी 3जना मान्छेको बोनम्यारो प्रत्यारोपण गरिरहेको छौँ। पब्लिसिटी कम भयो भएर मान्छेलाई यो हुन्छ हुँदैन भन्ने कुरा अझ पनि डाउट भयो। मजाले भइरहेछ सबै किसिमको रोगको र सबै किसिमको प्रत्यारोपण सिभिल अस्पतालमा भइरहेछ। बोनम्यारो प्रत्यारोपणपछि मान्छे फलोअपमा आइरहनुपर्छ, कम्तीमा पनि 1 वर्ष चाहिँ चिकित्सकको परामर्शमा बस्नुपर्छ कम्तीमा। र बोनम्यारो प्रत्यारोपण गरिसकेपछि चाहिँ तपाईँको कम्प्लिकेसनहरू जस्तो इन्फेक्सन हुने चान्सेसहरू एकदमै हाई हुन्छ। त्यो प्रत्यारोपण गरिसकेपछि जिभिएचडी भन्छौँ हामी, ग्राफ्ट भर्सेस होस्ट डिजिज होइन, त्यो हुने सम्भावना पनि एकदमै बढी हुन्छ। त्यही भएर चाहिँ र त्यो जिभिएचडी भयो भने त्यसले लिभर पनि छुन सक्छ होइन, त्यसले छाती पनि मृगौला पनि छुन सक्छ, मुटु पनि छुन सक्छ, पेटहरू अरू अङ्गहरू छुन सक्छ। हामीले यहाँ गर्ने प्रत्यारोपण अन्तर्राष्ट्रिय स्तरकै छ। हामीले यो ट्रान्सप्लान्ट गरेको कुराहरू, हाम्रो ट्रान्सप्लान्ट गरेका कुराहरू हामीले इन्टरनेसनल जर्नल्सहरूमा होइन हामीले पठाउँदाखेरि त्यो सजिलै एक्सेप्ट भइरहेछ। नेपालमा जुन ट्रान्सप्लान्ट भइरहेछ त्यो ट्रान्सप्लान्ट तपाईँको अन्तर्राष्ट्रिय स्तरकै छ, बाहिर जसरी हुन्छ त्यसरी नै यहाँ गरिरहेछन् भन्ने कुरा पनि तपाईँको त्यो पुष्टि पनि भइसक्यो। किनभने हामी कति ठाउँ कति ठाउँमा ठुलो ठुलो जस्तो भनौँ American Society of Bone Marrow Transplant भन्छौँ, Asian Pacific Bone Marrow Transplant भन्छौँ, यी ठुलो ठुलो उसमा पनि हामीलाई चाहिँ नेपालको सम्बन्धित बोन म्यारोको कुराहरू गर्नको लागि उहाँले बोलाउनुहुन्छ हामीलाई।
त्यो हिसाबले चाहिँ इन्टरनेसनल मान्यतादेखि लिएर यहाँ हामीले अब यत्रो समयदेखि स्ट्रगल गरेर यत्रो गरेका छौँ होइन। त्यो हिसाबमा चाहिँ हामी पनि अरूभन्दा कम छैनौँ र रगतको अधिकांश रोगको उपचार नेपालभित्रै सम्भव छ। त्यसको लागि बिरामीले विदेश गएर जुन भौतारिरहनु भएको छ, त्यो भौतार्नु जरुरी छैन।